काठमाडौँ गुण्डागर्दी अनि रमेश खरेल, सर्वेन्द्र खनाल एक अर्कासँग नछुटिने नामहरू। यी दुई लगायत एसएसपीहरूले काठमाडौँ प्रहरीको कमान्ड गर्दा नै हो यहाँ हुने खुल्लम खुल्ला गुण्डागर्दी प्रवृत्तिको सर्वनाश भएको। रमेश खरेल, सर्वेन्द्र खनालपछि अहिले जनजनले प्रशंसा गर्ने गरी एसएसपी विश्व अधिकारीको चर्चा छ। त्यस बेलाको गुण्डागर्दी सफाएको झन्डै 15 वर्षको अन्तरालमा अहिले फेरि पुरानादेखि नयाँ भेरिएन्टका डनहरूको जन्म हुँदै गरेको देखिन्थ्यो काठमाडौँमा। तर उम्रिन नपाउँदै तिनको सफाय अभियान चलाइएको छ। एसएसपी अधिकारीले भनेका छन्, सङ्घीय राजधानी काठमाडौँमा कुनै गुण्डाहरूले टाउको उठाउन पाउने छैनन्।
देशको राजधानीमा हामी टाउको उठाएर हिँड्न दिँदैनौँ।
ती पुरानादेखि नयाँसम्मका लिस्ट एसएसपी अधिकारीको गोजीमा छ।
यिनीहरूको लिस्ट हामीसँग छ, हामीले क्लोजली अब्जर्भेसन गरिरहेछौँ।
अहिले गुण्डा नाइकेदेखि तिनको आडमा गुण्डागर्दी र असुली धन्दा चलाउनेहरू विरुद्ध काठमाडौँ प्रहरीले स्वीप अपरेसन चलाएको छ। यो अपरेसनमा एसएसपी अधिकारी मात्रै छैनन्, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्व गरिरहेका अर्का एसएसपी रमेश बहादुर बस्नेत पनि छन्। यी दुई भाइ एसएसपीहरूले काठमाडौँमा तरङ्ग ल्याइरहेका छन्। प्रहरी छन् है भन्ने आभास जनतामा दिलाइरहेका छन्। हत्या, हिंसा, असुली र धाकधम्कीका विरुद्ध प्रहरी फोर्स फेरि एकपटक गरमराएको देखिन्छ। स्वीप अपरेसन अन्तर्गत गएको 3 दिनमा गुण्डागर्दीमा संलग्न 120 भन्दा बढी पक्राउ परिसकेका छन्। अहिले काठमाडौँमा प्रहरी पन्जाबाट बचेका गुण्डागर्दीमा संलग्न कतिपयको भागाभाग सुरु भएको छ। प्रहरीले भनेको छ, त्यस्ता कतिपय गुण्डाहरूले रातारात काठमाडौँ छाडिसकेको सूचना हामीसँग छ।
विगतमा गरेका अपराधहरू र समाजबाट हामीलाई प्राप्त भएका सूचनाहरूको आधारमा यिनीहरूको लिस्ट हामीसँग छ, हामीले क्लोजली अब्जर्भेसन गरिरहेछौँ र यस्तो अवाञ्छित गतिविधि गर्ने मान्छेहरूलाई देशको राजधानीमा हामी टाउको उठाएर हिँड्न दिँदैनौँ। कानुन बमोजिम हामीले यो अपरेसनलाई निरन्तर रूपमा जारी राख्छौँ र यस्ता मान्छेहरूलाई कानुनको दायरामा हामी ल्याउँछौँ।
एसएसपी अधिकारीले गएको माघ अन्तिम साता काठमाडौँ प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेका थिए। उनले त्यस बेला नै भनेका थिए, म कसैको दबाव र प्रभावमा पर्ने छैन। उनले आफ्ना मातहतका प्रहरीलाई चेतावनी दिँदै भनेका थिए कि मेरो नाम लिएर गलत गतिविधि गर्ने कुनै पनि प्रहरीलाई अन्तिम तहको कानुनी कारवाही गर्नेछु। जिम्मेवारी सम्हालेको 6 महिनाको अवधिमा सम्झन लायक दर्जनभन्दा बढी एक्सनहरू लिइएका छन्। अहिले पछिल्लो पटक गुण्डागर्दी विरुद्ध अपरेसन चलाएका उनले डनहरूको निद हराम गराइदिएका छन्।
होइन, यसलाई यो दुईटा घटनालाई लिएर नै गुण्डाहरू अथवा जो कथित गुण्डाहरू भन्यौँ हामीले, त्यसको सक्रियता बढेको भन्न त मिल्दैन, किनभने सक्रियता देखिने बित्तिकै हामीले त्यसलाई निगरानीमा लिएर नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याइ नै हाल्छौँ। यो पछिल्लो जुन दुईटा उदाहरण भन्दै हुनुहुन्छ त्यो पनि हाम्रो तत्कालको एक्सन हो र यसलाई हामीले निरन्तर जारी राख्छौँ। नागरिक समाजमा हामी के अनुरोध गर्न चाहन्छौँ भने यदि त्यस्तो वरपर तपाईँहरूलाई धाक दिने, धम्की दिने, एउटा गैर कानुनी शक्तिको प्रयोग गरेर धम्की होस्, डर होस्, त्रास होस् सिर्जना गरेर कसैले पनि डर पैदा गरेको छ, अशान्ति मचाएको छ भने यथाशीघ्र यो हाम्रो अपरेसनमा यहाँहरू सबैलाई पनि संलग्न हुन हामी हार्दिक अनुरोध गर्दछौँ र यो हाम्रो अपरेसन यो निरन्तर जारी रहन्छ र यसलाई यस्ता तत्त्वहरूलाई यो देशको राजधानीमा हामी सलबलाउन दिँदैनौँ।
पूर्व प्रहरी अधिकारीहरूले पनि काठमाडौँ प्रहरीको यो कदमको खुलेर प्रशंसा गरेका छन्। उनीहरूले भनेका छन्, गुण्डागर्दी गर्नेहरूलाई हुर्कनै नपाई कानुनी कठघरामा उभ्याइनुपर्छ।
प्रहरीले अपरेसन सुरु गरेका छ, त्यो राम्रो। यो चाहिँ नि अलि अगाडिबाटै चाहिँ नि तपाईँको सघन रूपमा गर्नु पर्थ्यो होइन, तर ढिलै भए तापनि तपाईँको प्रहरीले अपरेसन चाहिँ नि गरेको छ होइन। यसलाई चाहिँ नि निरन्तरता चाहिँ नि दिनुपर्छ होइन। यो अलिकति लामो समय पनि भएको थियो कि हुन त गुन्डागर्दी पनि जुन तपाईँले भन्नुभयो 1.5 दशक अगाडि 2 दशक अगाडिको जस्तो अवस्था त अहिले होइन होइन, तर पनि गुन्डाहरू चाहिँ नि सलबलाएको चाहिँ नि मैले पनि विभिन्न सूचनाहरू मार्फत देख्थेँ। अब रेस्टुरेन्टमै गएर, ठमेलको रेस्टुरेन्टमै गएर चाहिँ नि आफ्ना चाहिँ नि गुन्डा का ग्रुपहरू लिएर गएर चाहिँ नि व्यापारीहरूलाई पिट्ने, धम्क्याउने, असुली चाहिँ नि गर्ने होइन। त्यो चाहिँ नि अहिले चाहिँ नि ट्रेन अलिकति सुरु भए जस्तो हामीले पनि न्युजमा सुनिन्थ्यो होइन, तर प्रहरीले अहिले सक्रियता देखायो, यसलाई चाहिँ नि निरन्तरता चाहिँ नि दिनुपर्छ। हेर्नुहोस्।
प्रहरी सङ्गठनभित्र एक काबिल अफिसरको रूपमा चिनिएका एसएसपी अधिकारीका लागि काठमाडौँको कमान्ड सफल बनाउनु नै छ, किनकि उनको ब्याचमेटहरूमा उनी नै एक नम्बरमा एसएसपीमा बढुवा भएका अधिकारी हुन्। 2080 वैशाख 15 गते 18 एसपीहरूको एसएसपीमा बढुवा सिफारिस हुँदा उनी एक नम्बरमा थिए। हालसम्म कुनै विवादमा नपरेका विश्व अधिकारीले एसपी हुँदा सिन्धुपाल्चोक, त्यसपछि कोशी प्रदेशको राजधानी समेत रहेको मोरङ र त्यसपछि सुदूरपश्चिम प्रदेशको राजधानी रहेको कैलाली जस्ता जिल्लाको कमान्ड सम्हालेका थिए। 2055 सालमा प्रहरी सहायक निरीक्षकबाट प्रहरी सङ्गठनमा प्रवेश गरेका उनी 8 महिना नबित्दै इन्सपेक्टरमा नाम निकाल्न सफल भएका थिए, त्यो पनि एक नम्बरमा। 56 सालका इन्सपेक्टर ब्याची विश्व अधिकारी आफ्नो ब्याचमेटहरूमा सधैँ पहिलो बनिरहे। विनम्र स्वभावका अधिकारीलाई सङ्गठनभित्र एक अध्ययनशील र सङ्गठन परिचालनमा नीति निर्माणको समेत दखल भएका अफिसरको रूपमा लिइन्छ।